हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ धेरै दिनको बादमा फेरि भिडियो सुट गर्नु गइरहेको छु। बिहानी आज स्याटरडे, गभर्मेन्ट होलिडे यहाँ चाहिँ। र मेरो चाहिँ बाहिरतिरको भिडियोहरू छैन अहिले, मुकबाङहरू गरेको छुइनँ किनभने भाइरस फिभरले म 15 दिन सुतेँ र भर्खर भर्खर 3-4 दिन भयो है उठेर कामहरू गरेको, यताउता हिँडेको। र पनि अस्ति थर्सडे बिहान सब्जी गर्नु गएको थिएँ बजार, एकदमै बेसी पानी परेर भिजेर फेरि खोकी बल्झ्यो। र आज चाहिँ मेरो बाहिर गमलातिरको फुलहरू पुरै बिग्रिसक्यो है। र आज चाहिँ छुट्टीमा म त्यो साफसफाइ गरेर हजुरहरूलाई के कसो हुन्छ आज सिजनको फुल, एक दुईवटा सिजनको फुलहरू हजुरहरूलाई देखाउने छु। र अन्यथा नसम्झिकन सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। र कतिजना साथीहरूको भिडियोहरू छुटेको छ है, र कन्टिन्यू म हेर्दै जानेछु है। हजुरहरूले भिडियोमा कमेन्ट मैले गरेको हेर्नु सक्नुहुन्छ। र सबै साथीहरूको भिडियो पालो चलाउनेछु। धेरै ग्याप भएको छ, बिमारी भएपछि केही हेर्नु पनि सक्दिनँ है। अब मोबाइल चलाउनु र क्यामेरा चलाउनु त परै जाओस्, फिभरमा यति बेसी भाइरस फिभरले भेटेको थियो मलाई चाहिँ। म चाहिँ एउटा मरौमा गएको थिएँ कि त्यहाँदेखि आएर सुतेको 15 दिन लड्यो। ल त अब म बाहिरको कामहरू के कसो हुन्छ हजुरहरूलाई यसै भिडियोमा कन्टिन्यू गर्दै जानेछु। अन्यथा नसम्झिकन सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। र हजुरहरू मेरो च्यानलमा भिजिट गर्नुहुँदैछ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। अब आजको बाहिरको कामहरू हजुरहरूलाई यसै भिडियोमा देखाउँदै जानेछु। यसमा सार्नु पर्यो यो चाहिँ फर्स्ट अफ अल आजको यस्तो बेसी आएको छ कि यो आम्मामामामामा यो पटै यस्तो भइसक्यो। ल अब चाहिँ यो सार्छु म। फर्स्ट काम चाहिँ यस्तो भएको रहेछ, कहाँ थाम्छ अन्त यो स्नेक प्लान्ट त यस्तो पो। यसलाई चाहिँ यहाँ अब यसलाई मल थप्नुपर्छ। ल मजाले यसमा चेन्ज गरिदिएँ। यिनीहरू पनि सार्नुपर्ने, जेरेनियमहरू पनि सबै सक्यो। यो रोड साइडको धुलोले चाहिँ यिनीहरू चाहिँ साह्रै काम लाग्दो जस्तो त छैन, सबै सकेछ। र यो स्नेक प्लान्टहरू यति बेसी आएको छ, तर अब यो गमलामा अट्टी नअट्टी भएको छ, यसलाई चाहिँ सार्नुपर्ने छ। अर्को पनि आउँदो रहेछ त्यहाँबाट, यसलाई चाहिँ सबै पटमा सार्नुपर्ने रहेछ। यो एमारेलिस फ्लावर त सबै फुलेर सकेछ। यो चाहिँ लोकल हो, अस्ति यस्तो दामी फुलेको थियो। ल आजको मेरो भिडियो चाहिँ यही फ्लावरिङ नै हुँदैछ। अब म त भर्खर जाति भएको, केही गर्नु पनि पाएको छुइनँ। आज चाहिँ स्याटरडे छुट्टीको दिन। यो रामनवमी फुल भन्छ, अस्ति रामनवमीकै दिन फुलेको थियो यो चाहिँ, साँच्चै नै हो। मान्छेले अप्रेल फुल पनि भनिन्छ है, अब इङ्ग्लिस नेमहरू चाहिँ एमेरिलिस भन्छ, एमेरिलिस लिस होला हौ। र रामनवमी फुल भनिन्छ कतिजनाले, कतिजनाले अप्रेल फुल। यो चाहिँ लोकल है। अब यसको हाइब्रिड पनि छ मेरोमा, एकदमै राम्रो कलरको।
ल यो चाहिँ अस्ति फुलेको थियो है एमोलिलिस, र यसलाई रामनवमी फुल पनि भनिन्छ, चैतामा फुल्ने फुल पनि भनिन्छ र चार दिशा फर्केर फुल्ने फुल पनि भन्छ। यसको धेरै नामहरू छ र आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो नाम होला। यो चाहिँ लोकल, जो अगाडि तपाईँहरूले त्यो मैले टिप्दै गरेको त्यही फुल हो यो चाहिँ। यो चाहिँ मैले अस्ति यो भिडियो गरेको थिएँ र यसैमा कन्टिन्यू गरिरहेको छु है। र यो चाहिँ मैले अस्ति लिएको भिडियो फुल्दाखेरि यो चाहिँ एक हप्ता बेसी नै बस्दो रहेछ हो। अहिले चाहिँ अब वेदर ठिकैको छ, त्यति गरम छैन, ठन्डा छ। अहिले चिसो चिसो मौसम, पानी परिरहेकोले गर्दा बसेको छ। घाम लाग्यो भने चाहिँ यो अब अलिक ओइलिन्छ होला। र अझै फुल्नु बाँकी नै छ। मैले चाहिँ जम्मै यो काटेर फ्याँकिदिएको थिएँ कि टुप्पा टुप्पा, तर फेरि सबै कोपिला आएर चाहिँ यस्तो दामी भयो कि मैले यो अस्ति डिसेम्बरमा चाहिँ छाँटेको थिएँ। यो चाहिँ सडकको डिलमै रोपेको मैले, यस्तो दामी फुलिरहेछ कि हेर्नु सक्नुहुन्छ। यो चाहिँ लोकल भेराइटीमा हो। कमिला पनि लागेछ बेसी, त्यो भित्र गुलियो भएर होला कि यति बेसी फुलेको छ कि अझै त्यो जम्मै फुल्यो भने चाहिँ यस्तो दामी हुन्छ नि। यो त एक हप्ता भयो टक्कै फुलेको। अब चाहिँ अलिक अब यो अलिक छिप्यो फुलेकोहरू चाहिँ, अब यो मजाले घाम लाग्यो भने चाहिँ ओइलिन्छ र यो चाहिँ धेर बस्दैन है।
ल साथीहरू, यो चाहिँ डबली है, एमोलिली यसको नाम चाहिँ, र रामनवमी फुल पनि भनिन्छ। अब यो रामनवमी टाइममा फुलेको थियो लोकलहरू चाहिँ, यो चाहिँ फुलेको छैन, अब फुल्नेवाला छ। मजाले कोपिला लागेको छ तिनवटा। यो चाहिँ मदर्स प्लान्ट होइन, यो चाहिँ मदर्स प्लान्ट हो। मदर्स प्लान्टको पनि यहाँ मजाले आइरहेको छ। कुनै के भएछ, यो चाहिँ चेपमा भएर होला कि मैले यता सारेको। आज स्याटरडे छुट्टीको दिनमा स्याहार सुसार गर्दैछु। अनि यता नसम्झिकन सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला साथीहरू। अब एक दुई दिन चाहिँ मेरो यो फुलहरूकै भिडियोहरू गरिरहेको छु। बिमारी भएर 15 दिन सुतेर र आज चाहिँ यहाँनिर साफसुग्घर गर्दैछु फुलहरूलाई। एकदमै मकुराको जालहरू पनि लागेछ। यो मदर्स प्लान्टबाट चाहिँ सारेको, यहाँ पनि एउटा आइरहेछ त, यो अब फुल्छ कि यो मैले सारेको, यो मजाले फुलिहाल्यो एउटा दाना। अर्को दाना चाहिँ यो माथि राखेको थिएँ ट्यारेसमा, र हेर्ने मान्छे नभएर चाहिँ मैले यहाँ झारेको। एउटा कोपिला आउँदो रहेछ। अप्रेल फुल पनि भनिन्छ यसलाई। अब अप्रेल महिनामै फुल्दैन होला। यहाँ यी सबै मैले यिनीहरू पनि सारेको छु। ल है साथी हो, अहिलेको मेरो
जति टाढा तन तिम्रै माया झन्, जति टाढा तन तिम्रै माया झन्।
साह्रै डिस्टर्ब गाडीले रोड साइडमा चाहिँ कति मजाले आएको छ यहाँ भित्रैबाट टुसुक्कै। ल यिनीहरू चाहिँ अब फुलेपछि हजुरहरूलाई फेरि भिडियो बनाएर देखाउने छु। तिनवटा लागेको छ। यो चाहिँ यस्तो मिठो पिङ्क छ कि यो फुलेपछि हजुरहरूलाई देखाउँछु। र मैले चाहिँ यो पालि तिनवटा बनाउनु सकेँ, अर्को पालि यो सार्छु फुलिसकेर। ल यो पनि अब सक्न आँट्यो प्रिमुला पनि। अस्तिको यो चाहिँ मैले अस्ति भिडियो बनाएर देखाइसकेको छु। यो पनि निकै लङै बस्दो रहेछ, झन्डै 1.5 महिना बस्दो रहेछ, अझै फुल्दैछ। अहिले चाहिँ अब अलिक घाम लाग्यो आजदेखि, रातभरि पानी परेको हेरेन भने सबै यस्तो हुन्छ है। र यो चाहिँ मैले अस्ति नै फुल्दाखेरि हजुरहरूलाई सेयर गरिसकिसकेको छु है भिडियो। आज चाहिँ छोटो भिडियो बनाइराखेको छु। र के कसो हुन्छ हजुरहरूलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला।
भन्दै आजको भिडियो म यहाँ नै इन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियो लिएर फेरि आउनेछु।